Hello guys, welcome back to Bhupesh Lama Vlogs. Welcome back to Bhupesh Lama YouTube channel. Don't forget to subscribe Bhupesh Lama YouTube channel. Hit like button, hit subscribe button, and let's make it 300 subscriber. आज चाहिँ मैले मेरो रुमभित्रबाट भिडियो स्टार्ट गरेँ, किनकि म आज रुम आएको थिएँ होइन। बिहान मैले यताको भिडियो गर्नै पाइनँ, गाउँबाट आउँदाखेरि हतार हतार आउनुपर्ने भयो है। सो मैले बस पनि पाइरहेको थिएन, त्यहाँ लिफ्ट मागेर आएको हो म चाहिँ होइन बाइकमा। सो म अहिले रुममा आइपुगिसकेँ। यहाँ रुमको हालत भत्ताभुङ्गै भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ त ए के भइरहेको यो रुमको हालत त ममा यहाँ यत्रो भाँडा माझै छैन भने म 4-5 दिन 3-4 दिन अगाडि गएको होइन, यहाँ यत्रो भाँडा हेर्नु है, यत्रो भाँडा माझेको छैन, गनाइरहेछ गनाइरहेछ। अब केही छैन, सब चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ होइन, यो सब सफा गर्नुपर्ने हुन्छ कि मैले अब रुमसुम मिलाउनु पर्ने, टक्क भाँडासाँडा माझ्नुपर्ने होइन, सब गर्छु म अब एकछिनमा, एकछिनमा होइन अब गर्न लागेको हो। सो अब काम गर्नतिर लागौँ होइन, के गर्नु पऱ्यो, आफ्नो रुम हो, अब गर्नै पऱ्यो, सफा गर्नै पऱ्यो। तर अब यो रुममा पनि हामी धेरै बस्दैनौँ होला यार, अब सायद बस्छौँ पनि होला, किनभने म ब्याचलर जोइन गर्छु, 100% जोइन गर्छु। अब त म फिक्स नै भइसक्यो, ब्याचलर जोइन गर्छु एन्ड के भन्छ जापानिज ल्याङ्ग्वेज पनि पढ्दै गर्छु होइन। सो म दुवैतिर चाहिँ हेर्दै जान्छु एन्ड काम पनि गर्नुपर्ने हुन्छ, थोरै थोरै काम अनि थोरै थोरै कलेज, त्यसरी नै बिस्तारै लानुपर्ने हुन्छ हामीले। त्यही हो, अब के गर्नु त, अब रुम सफा गरौँ, त्यही हो। अब चाहिँ म यहाँतिर चाहिँ अब फर्स्टमा चाहिँ भाँडा मस्त माझ्दिउँ होइन, के गर्नु अब यत्रो धेरै भाँडा छ, देख्न सक्नुहुन्छ। यहाँ कहिलेदेखिको भाँडाहरू हो, यहाँ चौचौहरू पनि खाएको रहेछ, कसले खाएर राख्यो हो होइन। अब माझ्दिउँ, के छ र, यसलाई यतिमा राखिदिउँ होइन। टक्क भिडियो थोरै भिडियो चाहिँ बनाइदिउँ न होइन, भाँडा माझे पनि मैले पनि काम गर्छु भनेर त पत्याउनु पऱ्यो नि त, तपाईँहरूले देख्नु पऱ्यो नि त होइन। Start, let's start. मैले चाहिँ ट्याक्क त्यहाँ भाँडासाँडा माझेर होइन किचनतिर चाहिँ अलि सफा नै गरिसकेँ भनौँ, किचन साइडमा चाहिँ होइन, देख्न सक्नुहुन्छ यतातिर। यति यस्तो गरिसकेँ मैले, यो पनि सफा गरेँ, यो भाँडासाँडा पनि माझेँ। अब यहाँ तलतिर चाहिँ यहाँ टक्क मिलाएर सामानहरू राख्ने बनाउँछु म। अनि अब यो रुमभित्रको चाहिँ पालो छ, अब मिलाउने टक्क लगाएर पुरा भत्तभुङ्ग भइरहेको छ, देख्न सक्नुहुन्छ पछाडि होइन। अब यतातिर अब यो बुकहरू पनि मिलाएर टक्क राख्नुपर्ने हुन्छ, हामीले सब मिलाएर राख्छौँ। ओके मिलाउँ है त। यो टेबल चाहिँ यति गरेर मिल्यो होइन, यहाँतिर चाहिँ मैले लुगाहरू राखेको छु एन्ड अब यो यताको पालो बाँकी छ एन्ड योहरू त बाँकी नै छ। अब यो चाहिँ मेरो सेल्फी रिङ। ओके, अहिले चाहिँ मैले अलिअलि रुम मिलाएर चाहिँ सकाइसकेँ होइन, सफा सफा गरेर चाहिँ सकाइसकेँ। अब केही खानु पऱ्यो, खानासाना बसालेर अब यहीँ पकाएर खाने हो कि बाहिरतिर गएर खाने भन्ने बिचमा चाहिँ म दोधारमा छु होइन। अब एकछिनमा सोचौँला त्यो। म मेरो सामानहरू किन्नुपर्ने पनि छ, यहाँ तन्नै छैन, तन्ना हाम्रो केटाहरू होइन, हामी दुईजना मात्र हो क्या यो रुममा चाहिँ, दुईजना आयुष र म हो है। तर दुईजनाले तिन चारवटा तन्ना नै च्यातिसक्यो क्या, के गरी सुत्छ खै थाहा नै छैन। म पनि सुतिर म र त्यो मात्र सुत्ने हो है, तर पनि अब तन्नाहरू चाहिँ च्यात्ने रहेछ, के कारणले च्यात्छ चाहिँ थाहा भएन। एउटा तन्ना किन्नुपर्ने छ, अब सामानहरू के के छैन रहेछ त्योहरू पनि किन्नुपर्ने हुन्छ हामीले। टक्क मैले चाहिँ अलिअलि मिलाइसकेँ मेरो रुमलाई चाहिँ होइन, देख्न सक्नुहुन्छ टक्कै हो। अनि यो भइहाल्यो, अघि देखाइसकेँ त्यो कपडाहरू छ त्यतालो। अनि यो खाट भइहाल्यो, यो मेरो सेल्फी रिङ, सेल्फी रिङ होइन के भन्छ यसलाई, त्यही भन्छ होला। अनि यो चाहिँ अब यता चाहिँ मेरो टक्क लगाएर किचन, this is kitchen देख्न सक्नुहुन्छ। एन्ड यहाँतिर चाहिँ मैले टक्क तरकारी सरकारी राख्ने ठाउँ बनाएको छु, यो ग्यास सिलिन्डर। एन्ड यहाँ पानी पनि भरेर राखिदिइसकेको छु मैले होइन, पानी पनि भरेर राखिदिइसकेको छु। यता पनि राखेको छ मैले भाँडाहरूलाई। ओके, अब कौचीतिर चलिदिउँ होइन, एकछिन खुट्टा सुट्टा धोइदिउँ होइन। अनि त्यसपछि थोरै भ्यू हेरौँ न होइन, कस्तो देखिरहेको छ यहाँ। प्याङ्गाउँबाट भ्लग नबनाएको धेरै भइसक्यो मैले प्याङ्गाउँको।
के भन्छ इक्जाम आएकोदेखि नै बनाएको छैन। सो अब चल्दिउँ माथितिर एकछिन। यताको मान्छेहरू, यताको साथीहरू चाहिँ कोही छैन अहिलेलाई, यो यतिकै छोडिदिउँ, कोही आउँदैन। सो अब चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ। अब यसो होइन, खुट्टा सुट्टा एकदम फोहोर भइरहेछ क्या। सो फोहोर भएपछि त धुनुपर्छ हामीले, सो धोइदिनुपर्छ। Let's go. मैले चाहिँ खुट्टा सुट्टा धोइसकेँ। अब यहाँबाट हल्का भ्यू हेरिदिउँ होइन, कस्तो कस्तो देखिरहेको रहेछ होइन यहाँबाट। अब अरू काम केही छैन नि त, अब यतै बस्ने के डुल्ने त्यही हो। अब इक्जाम अब पढौँ भने इक्जाम पनि सकिहाल्यो है। पुरै यहाँ ऊ भइरहेको कारणले, रुगाखोकी लगाइरहेको कारणले मलाई बोल्न गाह्रो हुन्छ। सो माइन्ड नगर्नु होला। र के अझ यो पुरा निको नै भएको छैन, कति दिन भइसक्यो है। अब थोरै भ्यू हेरिदिउँ न त है त अगाडितिरको। एन्ड म चाहिँ कौसीबाट चाहिँ रुममा आइसकेको छु होइन। अब खानै खानु पर्ला, अब बाहिरतिर जानलाई गयो भने अलिक धेरै पैसा जान्छ होइन, मसँग धेरै पैसा छैन नि त। सो हामीले रुममै खानासाना बसाल्छौँ अनि तरकारी आलु सालु छ, टक्क आलु बनाएर खान्छौँ। अब के भन्नु भएन, अब धेरै म एक्लै हो होइन, आज एक्लै हुन्छु, भोलि चाहिँ आयुष आउँछ होला सायद, भोलिदेखि चाहिँ दुईजना हुन्छ। आज चाहिँ अहिले पनि एक्लै, बेलुका पनि एक्लै हुन्छु। सो खाना आफै पकाउनु पर्ने हुन्छ, आफै खानुपर्ने हुन्छ। बेलुका चाहिँ मासु ल्याएर आउने हो कि धोबी मासु हान्ने हो अरे क्या अझ। ओके, अब यहाँ खानासाना बसालिदिउँ अनि खानासाना खाइदिउँ। खाना यता पाक्दैछ, अब यता चाहिँ मैले तरकारी पकाउनु पर्ने हुन्छ टक्क लगाएर। यहाँ आलु छ, अब के गर्नु भएन, आलु र आलु गुन्द्रुक हान्ने हो क्या। अब आज त म त ड्याममै ल्याएर खाइदिउँ, अझै खाइदिउँ, फेरि पकाइदिउँ। मैले चाहिँ तरकारी पकाइसकेँ होइन, यहाँ पुरा तरकारी रेडी हुँदैछ। यहाँ तरकारी देख्न सक्नुहुन्छ, यस्तो पाराले तरकारी पकाइरहेको छु मैले चाहिँ। तर यो मिठो हुन्छ कि हुँदैन चाहिँ थाहा भएन होइन। यो के भएको यो पुरै डढ्या जस्तो छ यार। केही छैन, अब पाक्छ होइन, अनि त्यसपछि चाहिँ म खाना खान्छु, त्यही हो। अब आजको दिन यतिकै बित्ने भयो यार, आजको दिन यतिकै जान्छ। अब सामानहरू अब के के ल्याउने हो, अब त्यहाँ टक्क हेरेर चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। मैले के साह्रो भएको यो। ओके, अब त्यो तरकारी तरकारी पाक्यो, खानासाना पाक्यो होइन, अब खाना खाने। अनि त्यसपछिको चाहिँ मलाई ठ्याक्कै थाहा भएन अब म के गर्ने भनेर, म आफैलाई थाहा छैन। सो म समयले जहाँ जहाँ लान्छ, जता जता लान्छ, म त्यता त्यतै जाने हो है। सो म पनि भिडियोलाई पनि त्यता त्यतै लानेछु। अब थोरै खाना खाइदिउँ होइन, हातमा घाउ भइरहेछ होइन, तर पनि म हातले नै खान्छु। बवाल बनाएछ यार, बवाल तरकारी त। आफूले पकाएपछि अब नमिठो भए पनि मिठो भन्नु पऱ्यो नि त होइन। ओके, खानासाना खान्छु है त अब म। अब चाहिँ मैले रुमको कामसाम सकेर आराम पनि गरिसकेँ होइन। अब चाहिँ म बाहिरतिर घुम्न जाँदैछु। घुम्न भन्नाले अब सामानहरू अलिअलि लिनुपर्ने छ, सो बाहिरतिर चल्दिउँ। तर आज कोही छैन, साथीहरू कोही छैन होइन, अब कन्ट्याक्टमा पनि कोही छैन। सो एक्लै जानुपर्ने हुन्छ, एक्लै आउनुपर्ने हुन्छ। दायाँ बायाँ अब कोही छैन, कोही हुँदैन। सायद भेटिहाल्यो भने अब साथीहरू भेट हुन्छ कि न होइन। ओके, चल्दिउँ अहिलेको लागि चाहिँ बाहिरतिर। यस्तो मैले बोकेँ, अब गइदिउँ। धेरै पछि आएको नि त म यहाँ होइन, धेरै पछि भन्नाले 3-4 दिनपछि। अब के हो, चल्दिनु पर्ला। एन्ड फाइनली म चाहिँ पसलतिर गएर आइसकेँ होइन। यहाँ मैले सामानहरू ल्याइसकेँ, म एक्लैलाई चिकन पनि ल्याएको छु मैले चाहिँ होइन। टक्क अब मलाई बनाउन चाहिँ आउँदैन कि, अब टक्क बनाएर सही खानुपर्ने हुन्छ, बनाउन आए पनि भन्नाले अब म युट्युब सुट्युब हेरेर जसरी भए पनि पकाउँछु त्यसलाई। अब यसलाई चाहिँ चुकुल लगाइदिनु पर्ने हुन्छ हामीले, यस्तो पाराले लगाउनु पर्ने हुन्छ है फेरि चुकुल चाहिँ ऐसे ऐसे। एन्ड यसलाई चाहिँ म यतातिर व्यवस्था गर्छु। अहिलेलाई मोबाइलमा चार्ज छैन, सो अब म मोबाइल चार्जमा राख्छु होइन, खानासाना पकाउँछु। त्यही अब खानासाना खाने मात्र काम बाँकी छ हाम्रो चाहिँ त्यति नै हुनेछ। एन्ड म चाहिँ सुतिसकेको थिएँ अघि, दिउँसो सुत्यो। सो मैले फेरि यहाँ बिगारिसकेँ मेरो रुमलाई होइन, तर केही छैन। अब खानासाना पकाउनतिर लागौँ। खाना फेरि दिउँसोको नै छ, तरकारी मात्र पकाउनु पर्ला। तरकारी स्वाट तरकारी पकाइदिने, झ्याम्की झ्याममा खाइदिने हो, अनि मोबाइल चलाउने बस्ने, त्यो बाहेक अर्को कामै छैन हाम्रो। ओके, अब तरकारी पकाउनुतिर लागौँ है त म। ल, म चाहिँ अब खाना खाना रेडी भएर बसिसकेँ होइन। मैले तरकारी सरकारी पकाइसकेँ। अब कस्तो भयो चाहिँ मलाई ठ्याक्कै थाहा भएन कस्तो हुन्छ होला होइन। अब खाना खाइदिउँ। यहाँ मेरो खाना रेडी छ यहाँ टक्क। मैले पकाएको चिकन हो यो चाहिँ। बिहानको तरकारी थोरै बाँकी थियो, मैले त्यो पनि खान लगाएको, अब खाइदिउँ। अब मैले पकाएको हो होइन, अब कस्तो होला त, अब यो मैले पकाएको भनेपछि कस्तो होला त यो तरकारी। अब बिहान खाइदिउँ, अब के छ र। एन्ड मैले चाहिँ खानासाना खाएर सकिसकेँ होइन। अब मैले लुगा पनि चेन्ज गरिसकेँ सुत्नको लागि होइन। त्यो अब लुगा लाउनु हुँदैन नि त, त्यो के भन्छ त्यो दायाँ बायाँ जाने लुगा लगायो भने बिग्रिन्छ अरे नि त होइन। त्यही भएर मैले चाहिँ टक्क लुगा चेन्ज गरिसकेँ। अब म सुत्न मात्र बाँकी हो, टक्क सुत्ने हो। अब कामहरू केही बाँकी छैन। सो आजको भिडियोलाई चाहिँ म यतैतिर व्यवस्था गर्न चाहेँ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। एन्ड भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै हामी अर्को भिडियोमा भेट्छौँ। Okay, bye bye.